जानु जाउँ। हिँड्नुहोस् हिँड्नु, म खिच्दिनँ तिम्रो त। ठिक छ।
फर्मल लाएर आएको कि।
देखाउनु पर्यो नि अब।
बेलुका टिभीमा आउँछ नि।
फुटेज गइहाल्यो नि, दुईजना दाइ हुनुहुन्छ।
मिसाउने हो त। के अरे महालक्ष्मी अगाडि। मनोकामना हस्पिटलमा 7 बजे बोलायो है, गएको 7:45 बजी सुरु भएको थिएन।
सञ्जय बरालजीले।
र प्रविधि खनालले तपाईहरुलाई निकै योगदान पुर्याउनु हुनेछ। कार्यक्रमलाई प्रारम्भिक चरणमा तपाईहरुले कति ध्यान दिनुपर्छ नि, जब डाक्टर भोजराज अनुरोध गर्दछु।
Hello global.
धन्यवाद आदरणीय Keshav sir.
Neupane, College of Medical Sciences CMS Hemadevi Sapkota, CMC school Butwal Academy of नर्सिङबाट Pratiksha Rijal, Bharatpur hospital nursing college.
यो कार्यक्रम रमाकान्त सर, शङ्कर लौडारी सर, त्यो चाहिँ स्वास्थ्यलाई शिक्षासँग जोड्ने अभियान हो। किनभने हामी स्वास्थ्य त अस्पतालमा दिन्छौँ, तर त्यसलाई शिक्षासँग जोड्ने अभियान हो। यो स्वास्थ्यलाई शिक्षासँग जोड्ने अभियान अन्तर्गत अहिलेको थिमलाई महत्त्व दिएर परिवार र मधुमेह अन्तर्गत रहेर हामीले अन्तर नर्सिङ कलेज प्रतियोगिता किन आयोजना गर्नमा के समस्या छ भन्दाखेरिमा एकजना बिरामी कोही अस्पताल आउनुहुन्छ, तर उहाँले छोरालाई भन्नुहुन्न म कहाँ जाँदैछु भनेर, दिनभरि मेरो एउटा काम छ, म बजार गएर आउँछु भन्नुहुन्छ। छोराले 4 वर्षसम्म आफ्नो बुवालाई 24 कोटीको चोकमा चेकअपको ल्याएर छोडिदिनुहुन्छ, आफूलाई 4 वर्षपछि सुगर लाउँछ, तर बिचमा कहिले पनि बुवाको बारेमा थाहा हुँदैन। परिवारभित्रै कम्युनिकेसन कम छ, त्यो चिजलाई तोड्नु पर्यो एक। दोस्रो, एउटा यस्तो समुदाय छ 30 वर्षभन्दा अगाडि सुगर सुरु भएर टाइप 1 डायबिटिज भन्ने जीवन बिताउने, अर्को समुदाय छ सुगर भएरै 30 वर्ष बिताउने, र अर्को समुदाय छ बिचको समुदाय। यो म डाक्टर शङ्कर आउनु भएको छ, उहाँलाई स्वागत गर्न चाहेँ, अगाडि आसन ग्रहण गर्न म बोलाउन चाहन्छु। एउटा परिवारभित्र नै ग्याप छ एक। नम्बर 2, 30 वर्ष अघि 30 देखि 60 र डायबिटिज लिएरै 30 वर्ष जीवन बिताउनेहरूको बिचमा पनि ग्याप छ। किनभने एउटाले 30 वर्ष अगाडि नै सुगर भोगेर अर्को 50 वर्ष बाँच्नुपर्ने छ भने अर्कोलाई 80 वर्षको उमेरमा सुरु हुन्छ, अर्कोलाई चाहिँ 30 वर्ष मधुमेहसँगै बाँचेको अनुभव छ, अघि धर्म सरले भनिसक्नुभयो। यो पनि जेनेरेसन अथवा परिवारकै ग्याप हो। अब मैले नर्सिङ अन्तर कलेज प्रतियोगिता किन राखेको हो भने अहिले 4 घरमा 1 घरमा नर्स पढ्ने हुनुहुन्छ र उहाँहरू परिवारको, अस्पताल परिवारको पनि प्रतिनिधि हो र घरको पनि प्रतिनिधि हो, उहाँहरू ब्रिजिङ हो। त्यसकारण उहाँहरू मार्फत मधुमेहको जनचेतना फैलाउन सकियो भने त्यो एउटा कोसे ढुङ्गा साबित हुन सक्ने हुनाले यो प्रतियोगिता चाहिँ मधुमेह अन्तर्गत रहेर अन्तर कलेज नर्सिङ कार्यक्रम राखिएको हो। अब मधुमेहको समस्या कस्तो छ भन्नको लागि सानो एक्जाम्पल दिन चाहन्छु। हरेक 2जना मधुमेह भएको व्यक्तिमा एकजनालाई थाहा हुँदैन भनेको थाहा भएकाको रेकर्ड हो नि त 4 करोड, दुईटा नेपाल बराबर, भनेपछि थाहा नभए बराबरको अर्को 4 करोड छ डाटा पत्ता नलागेको, भनेपछि लगभग लगभग प्रभावित मानिसहरूको सङ्ख्या 8 करोड छ, 4वटा नेपालको लगभग बराबर पपुलेसन बराबर। इमेजिन गर्नुहोस्, हामी यहाँ 500 जना एउटा हलमा जम्मा हुँदा हामीले यो क्राउड फिल गरेको छौँ भने 4वटा नेपाल बराबर मानिसहरू मधुमेहले प्रभावित भएको। र हामी कहाँ छौँ? हामी इन्डिया र चाइनाको बोर्डरमा छौँ। कतिसम्म छ? अब अर्को कुरा, अबको 70 वर्षको उमेरमा मै पुग्दा के हुने होला? मतलब यसले के जनायो भने अहिले 442 मिलियन प्रभावित छन् भने अब आउने अर्को 35 वर्षमा हालत के होला? र महत्त्व कहाँनिर छ भने आजभन्दा 30 वर्ष पहिला सर्ने रोगहरूको सङ्ख्या लगभग 2/3, नसर्ने रोगहरूको सङ्ख्या लगभग 1/3 थियो भने आज आइपुग्दा नसर्ने रोगहरूको सङ्ख्या 2/3 र सर्ने रोगहरूको सङ्ख्या 1/3। हामी ठिक उल्टो समयमा आइपुगेका छौँ। भनेपछि जीवन प्रक्रियासँग सम्बन्धित हुने र त्यही व्यक्ति 30 वर्षदेखि आजसम्म बाँच्दै आउँदा रोगीहरू थपिँदै जाँदा यो डेटा चाहिँ धेरै हुँदै गयो। त्यसकारण चाहिँ डायबिटिज समस्या हो भनेर 1991 सालबाट WHO र IDF भन्ने विश्वको चाहिँ डायबिटिज हेर्ने सङ्गठनले चाहिँ विश्व मधुमेह दिवस मनाउन थालेको हो। र हरेक वर्ष कहिले एजुकेसनमा, कहिले महिलाहरूलाई लिडर बनाएर नारा बनाएर, कहिले सामाजिक रूपान्तरणको लागि भने अहिले चाहिँ फेरि परिवार र मधुमेह नारा राखेर यो कार्यक्रम विश्वभरि गरिएको छ र विश्व मधुमेह दिवसमा ब्लू सर्कल मार्फत विश्वमा भएका सबै मधुमेहीहरूले मधुमेहलाई जित्न सक्ने गरेर एउटा चाहिँ सङ्गठनको प्रतीकात्मक ब्लू सर्कल चाहिँ बनाइएको छ मधुमेह विरुद्ध लड्नका लागि। टाइप 2 डायबिटिज 30 वर्ष पछाडि, गर्भवती अवस्थामा हुने जेस्टेसनल डायबिटिज जुन गर्भावस्था सकिएपछि बच्चा निस्किएपछि एक तिहाई हराएर जान्छ भने हराएर गएकोहरू मध्येमा एक तिहाईमा फेरि पछि टाइप 2 सुरु हुन सक्छ 30 पछाडि। त्यो एउटा हामीले बुझ्न जरुरी छ। तर यति हुँदाहुँदै पनि डायबिटिज मल्टिपल कारणहरूले जेनेटिक, फ्यामिलियल, खानपान, रहनसहन, बसाइ सबै कुराको रोल भएको हुनाले यसको क्लासिफिकेसन पनि अहिले परिवर्तन भएको छ। टाइप 1, 2 जेस्टेसनल भन्दै अहिले विभिन्न खालको 5-7 वटा क्लासिफिकेसनहरू नयाँ आएको छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने रोग पनि आफैमा बुझि नसक्नु छ। I be diabetic भनेर शङ्का गर्ने हो। एउटा व्यक्तिले आफ्नो जीवनमा एक वर्षमा एकचोटि ब्लड प्रेसर र ब्लड सुगर परीक्षण गर्यो भने वर्ल्डमा सबैले गरे, 7 अरब मानिसले एक वर्षमा एकचोटि ब्लड सुगर र ब्लड प्रेसर परीक्षण भने 13% यो दुईटा डिजिजबाट हुने मर्बिडिटी कम गर्न सकिन्छ भन्ने डाटा छ। जन्मदिनको दिन मात्रै ब्लड सुगर र ब्लड प्रेसर परीक्षण गराउने हो भने यो सजिलोसँग हुन्छ, किनभने जन्मदिन सबैको आउँछ। यहाँहरू सबैबाट प्रतिबद्धताको रूपमा हात उठाएर जन्मदिनको दिनमा सुगर र प्रेसर नाप्ने प्रतिबद्धताको लागि हात उठाउन म अपिल गर्न चाहन्छु। फोटै आउने गरेर। Thank you so much. पहिला कार्डिनल लक्षणहरू अघि हामीले भन्यौँ, तर त्यसो भन्दा भन्दै पनि दीर्घ रोगहरूबाट बच्ने कुराहरू लगभग उस्तै छन्। चाहे मुटु रोगबाट डाक्टर साहबले भन्नु, चाहे सुगरबाट भन्नु, चाहे प्रेसरबाट भन्नु, सबैले लिनपर्ने बेसिक होसियारी के हो भने हरेक दिन सबैभन्दा पहिलो कुरो सकेसम्म तनावबाट मुक्त रहनु। मानवमा मात्रै यस्तो प्राणी हो जसमा तनाव हुन्छ, तर तनाव मिनिमाइजेसन चाहिँ दीर्घ रोगहरूको नियन्त्रणको one of the most important कारण हो, मतलब उपाय हो। त्यसकारण तनाव मुक्त रहने प्रयास महत्त्वपूर्ण अभ्यास हुन सक्छ। एक नम्बर 2, दैनिक 20 मिनट, सामान्य भाषामा भन्दा दैनिक 20 minute most of the day, 7 दिनमा सकेन भने 6 दिन, कुनै कारणले हिजो पानी पर्यो, भोलि त्यो भयो, पर्सि त्यो भयो भनेर बहाना बनाउनु भन्दा 7 दिनमा 6 दिन कमसेकम 20 मिनट फटाफटको हिँडाइ, फटाफटको हिँडाइ सिम्पल भाषामा तपाईँको ज्यान तताउने हो। एक्सर्साइजले तपाईँको ज्यान तात्ने, बोसोहरू पग्लिने, रगतका नलीहरू खुल्ने, नयाँ नयाँ रगतको नलीहरूको कुनै बाटो थुनिएको भए अर्को बाटो खुल्ने र कम्प्लिकेसन हुन नपाउने हुन्छ। त्यसकारण फटाफटको 20 मिनट हिँडाइ साह्रै महत्त्वपूर्ण मानिन्छ। यो दुईटा कुरा मात्रै अहिले यहाँहरूले याद गर्नु। खानपानको कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा क्यालोरी हो। एसियन पपुलेसनमा हामी जुन साउथ इस्ट एसियामा छौँ, हामी चाइना र इन्डियाको क्रस कल्चरमा छौँ। उनीहरूको खानपान रहनसहन हाम्रो कपी छ अथवा हाम्रो उनीहरूले कपी पनि गरे होलान्, तर त्यसलाई हामीले मार्केटिङ गर्न सकेका छैनौँ। त्यसकारण यही क्रस कल्चरमा हामी रहेको हुनाले हामीहरूको चाहिँ कमनली इन्डियन फुडहरूमा, नेपाली फुडहरूमा कार्बोहाइड्रेटको मात्रा
को लागि चाहिँ अब विभिन्न खालका हामीले नियमहरू बनाएका छौँ र 6 मिनटको राखेका छौँ। एउटा प्रतियोगीले जम्मा जम्मी 6 मिनट। दोस्रो नम्बरमा डायबिटिजको बर्डन, यसले चाहिँ यसको अहिलेसम्मको इपिडेमियोलोजी अथवा हामीले त्यो इभ्यालुएट गर्छौँ भने नम्बर 3 मा आजका डायबिटिज विशेषज्ञ हाम्रा भन्नुहुनेछ, सिकाउनुहुनेछ, पढाउनुहुनेछ। त्यही कुराहरू तपाईँहरूले सुनेर त्यो कुराहरू आफूले दिमागमा क्याप्चर र सबैलाई त्यो भएको हुनाले सबैलाई हामीले ध्यान एकीकृत गरेर कार्यक्रम सुन्ने। सिरियल नम्बर लिनको लागि गोला फ्याँक्नु होला। 11 जना प्रतियोगीहरूले, 11 जना प्रतियोगी नम्बरमा चाहिँ आफ्नो स्पिच दिने पालो पर्छ। सुनिता कँडेल,